एक दिन अडाउन लाग्छ, एक दिन चाहिँ लाई बाँध्न लाग्छ।
यता मात्रै हो होइन, उहाँलाई त अहिले एकछिनपछि फेरि डबल आइदिनु होला नि।
निम्तोलाई निम्ताएर आउनुभएका हाम्रा अतिथिज्यूहरूको परिचय पनि म गराउन चाहन्छु। उहाँहरू आफ्नो यथास्थानमा आसन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु, किनभने
फेरि पनि यसै गरी आइदिनुहोस्। अनि हाम्रो पत्रकारज्यूहरू र सम्पूर्ण सबै आइदिनु भएकोलाई धन्यवाद, नमस्कार, thank you, by. अनि लामाज्यूहरूलाई पनि सरी।
धन्यवाद सुरेश कुमार गुरुङज्यू।
र चार भन्ज्याङ समाज सबैलाई नौबुद्ध आमा समाजबाट नमस्ते। आजको चार भन्ज्याङ समाजको वार्षिक उत्सवमा सबै प्रमुख अतिथिज्यू,
तमु टोहिलका अध्यक्ष सुरेश गुरुङज्यू र आजका यस सभाका सभापति हाम्रा भाइ नारायण गुरुङज्यू र ड्यासमा आसीन हुनुभएका हाम्रा विशेष अतिथि र अतिथिज्यू अनि हाम्रा धर्मगुरुज्यूहरू
र चार भन्ज्याङ समाजका सल्लाहकारज्यूहरू र धर्मगुरुहरू, उपस्थित सम्पूर्ण चार भन्ज्याङ समाजका दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाली महिला सङ्घ हङकङको तर्फबाट यहाँहरूलाई फेरि पनि सन्ध्याकालीन साँझको हार्दिक अभिवादन टक्राउन चाहन्छु। र भर्खरमा
न्यानो अभिवादन र भर्खरै आउन लागेको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। आज चार भन्ज्याङ सेवा समितिले, चार भन्ज्याङ समितिले जुन आज मलाई यहाँ
समाजबाट तर लेख्ने ठाउँ त पाएको छैन, सायद बेलुकासम्म पाइन्छ होला भन्ने ठुलो अब इच्छाहरू छ। र चार भन्ज्याङ समाजमा उभिनु भएको सबै आफन्तहरू, मुख्य अतिथिहरूलाई हाम्रो दुर्मुख सम्पर्क मञ्चबाट नै नमस्कार छ, स्वीकार लिनु होला। धन्यवाद छ।
चार भन्ज्याङ समाजका सम्पूर्ण परिवारजनमा साथै आदरणीय धर्मगुरुज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण महिला तथा सज्जनवृन्दमा तमु टोहिल हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक न्यानो सन्ध्याकालीन अभिवादन स्वीकार्नुहोस्। र साथै आउन लागेको नेपालीहरूको नयाँ वर्ष 2071को पावन अवसरमा पनि यहाँहरूको सम्पूर्ण जनजीवनमा सुख, शान्ति, समृद्धि र दीर्घायुको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज यहाँहरूले जुन एउटा तमु टोहिललाई एउटा स्थान दिनुभएको छ, प्रमुख अतिथिमा नियुक्त गरेर जुन यहाँहरूले मलाई एउटा मञ्चमा आसन ग्रहण गराउनु भएको छ, हृदयदेखि नै अति खुसी लागेको छ र अति गर्व लागेको छ। यो केवल लमजुङको सुरेश गुरुङलाई दिएको आतिथ्य होइन, यो त सम्पूर्ण सिंह तमुहरूको एउटा तमु टोहिललाई दिएको आतिथ्य हो।
त्यस कारणले म पुनः एकचोटि तमुटोली हङकङको तर्फबाट चार भन्ज्याङ समाजलाई, विशेष गरेर हाम्रा अध्यक्ष महोदय लगायत कार्य समितिका सम्पूर्ण साथीहरूलाई, कार्य समितिका सम्पूर्ण सल्लाहकारज्यूहरूलाई पुनः एकचोटि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र निश्चित रूपमा चार भन्ज्याङ समाजले एउटा सकारात्मक कार्य गर्न खोजिरहेको छ, यसको पनि हामी तमुटोइल फुलेर प्रशंसा गर्न चाहन्छु। र अन्तमा म पुनः एकचोटि नयाँ वर्ष 2071 को पावन अवसरमा चार भन्ज्याङ समाजले जुन उद्देश्यको साथ, जुन प्रायोजनको साथ आजको यो रात्रिभोज अथवा यो च्यारिटी डिनर गर्नुभएको छ, भव्यतापूर्वक सफल होस्, सम्पन्न होस्। विशेष गरेर चार भन्ज्याङ समाजको सम्पूर्ण आयोजक कमिटीलाई पुनः एकचोटि संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन जाहेर गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।
म सम्बोधन गर्न चाहन्छु र समयको अभाव छ, मैले भन्दा पनि पूर्व वक्ताले धेरै कुराहरू भनिसक्नु भएको छ र मैले आफ्नो संस्थाको वर्णन गर्नुभन्दा पनि उहाँले सबै जरादेखि टुप्पासम्म गरिसक्नु भएछ जस्तो मलाई लाग्छ है। र हाम्रो कार्यक्रम एकदम लामो भएको हुँदा म धेरै पनि बोल्न चाहन्न। स्पेसल धन्यवाद फेरि म दिन चाहन्छु सबै हाम्रो अतिथिज्यूहरूलाई र हाम्रो आजको कार्यक्रमको छोटो जानकारी पनि म गराउँदै हाम्रो अबको केही समयपछि हामीले भनिसकेका छौँ हाम्रो सम्मान कार्यक्रमहरू छ। हुन त त्यो अघि नै सचिवले भन्नुपर्ने नयाँ नयाँ छ, म सचिवको तर्फदेखि म माफी नै मागिदिन्छु होइन, केही छैन, आफ्नो घर परिवार हो। र यसरी कार्यक्रमलाई अगाडि बढाउँदै मैले धन्यवाद उहाँहरूलाई पनि दिनुपर्छ। जुन कार्यक्रम हाम्रो पर्वत मञ्च हङकङद्वारा आयोजित चुनमुन बटरफ्लाईमा भएको थियो र त्यसमा हामीले हाम्रो खाल्टे स्कुल, खाल्टे अस्पतालको लागि केही आर्थिक सङ्कलन गरेका थियौँ। उहाँहरूलाई म पुनः यो स्टेजदेखि धन्यवाद दिन चाहन्छु। र आज त्यही कार्यक्रम फेरि हाम्रो घर दैलो भएर दोहोरेको छ र यो कार्यक्रम भनेको हाम्रो स्पेसल चार भन्ज्याङ परिवारहरूको लागि हो, जुन हाम्रो खाल्टेमा अस्पताल आयोजना भइसकेको छ र युके त्यो अस्पतालको मेन हेडक्वार्टर भनौँ युकेदेखि सञ्चालन भइरहेको छ। चार भन्ज्याङ तमु समाज युके, चार भन्ज्याङ तमु समाज काठमाडौँ र चार भन्ज्याङ तमु समाज पोखरा, यसै गर्दै हामीले पनि हातेमाला गर्दैछौँ र आज फेरि त्यो एकचोटि हातेमालो गर्ने अवसर फेरि हात म अगाडि बढाउन चाहन्छु। र योभन्दा अगाडिको स्पेसल धन्यवाद जुन हाम्रो पोखरामा चार भन्ज्याङ तमु समाजको भवन निर्माणको लागि हामीले एउटा आयोजना गरेको थियौँ, प्रत्येक व्यक्तिबाट 200-200 हङकङ डलर आर्थिक सङ्कलन गर्ने र त्यसमा लगभग मैले हेर्दाखेरि 80%ले सहयोग गरिसक्नु भएको छ र बचेको 10% मात्रै हो। उहाँहरूले पनि आज सहयोग गर्न चाहनुहुन्छ भने चार भन्ज्याङको त्यो खाता खुला नै छ। माफ गर्नुहोस्, म आउन लागेको पुनः नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिँदै आजको यस औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
उहाँ अहिले नेपाल हुनुहुन्छ है, दिलमाया गुरुङ। धन्यवाद सुरेश कुमार गुरुङज्यू। र उहाँ हुनुहुन्छ हस्बेन्ड चन्द्रप्रसाद गुरुङ र मिसेस पर्मिला गुरुङ। र उहाँ हुनुहुन्छ टेक गुरुङ, मिसेस जुनु गुरुङ। सबैलाई मेरो व्यक्तिगत तर्फबाट र चार भन्ज्याङ समाज हङकङको तर्फबाट बधाई दिन चाहन्छौँ। जुन सदस्यताहरू लिनुभएको छ, यसै गरी हाम्रो त्यही सदस्यहरूबाट पनि उहाँहरूलाई सन्तानको लाभ भएको छ। मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओम प्यारी गुरुङ दात्रा, कृपया मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओम प्यारी गुरुङ। हाम्रा यस समाजका सल्लाहकार परम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। ओम प्यारी गुरुङ सञ्जय गुरुङ हाम्रो सल्लाहकार मञ्चमा आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रा चारभुजा समाजका एक उत्कृष्ट खेलाडी पनि हुनुहुन्छ, टाइकवान्डोको ब्ल्याक बेल्ट पनि हुनुहुन्छ उहाँ। उहाँलाई स्वागत गर्न पाउँदा पनि हामी अति नै गौरवान्वित महसुस गरेका छौँ। विशेष योगदान दिनुभएको छ र आगामी दिनहरूमा ताली त बजाइदिनुहोस् प्लिज। यसरी खुसी छौँ कि हाम्रो निम्तोलाई निम्त्याएर उहाँहरू यहाँसम्म आइदिनु भयो, उहाँको अमूल्य समय पनि हामीलाई दिनुभयो। यहाँको लागि पनि हामी हार्दिक आभार गर्न चाहन्छौँ। कृपया ताली बजाइदिनु होला।
अहिले चाहिँ खानाहरू हुन त सबैजनालाई नाच्न मन लागिरहेको होला है। त्यही त यसो देखिरहेको छु यो कार्यक्रम कहिले सिद्धिएला कहिले नाच्न पाउला भनेर सबैको अनुहारमा एकदम के भन्छ नि डेस्परेट देखिरहेको छु नाच्नको लागि। अब म छिटो छिटो सिधाउन चाहन्छु यो कार्यक्रम। अहिले चाहिँ हाम्रो सम्मानको कार्यक्रम चलिरहेको छ, कृपया गरेर आफ्नो तालीहरू यसो बजाइदिनुहोस् न प्लिज। भर्खर खाना खाए जस्तो लाग्छ सबैजनाले। हजुर हजुर, कर्मैसँग सबैजनालाई लगाइदिनु हुन अनुरोध गर्दछु।
पनि अझै ताली पनि बजाइदिनुहोस् प्लिज। अब चाहिँ म नेक्स्ट स्टेप अर्को चरणमा जाँदै हाम्रो नयाँ कार्यकारी सदस्यलाई यहाँ सम्मान भइरहेको छ, ताली दिनुहोस्। भोलि पर्सि राम्रो नराम्रो सबै कार्यक्रममा तपाईँहरू उपस्थित हुनुपर्छ नि। राम्रोसँग खिच्नुहोस् है हाम्रो नयाँ कार्यकारी समितिको फोटो। भोलि पर्सि केही पक्कै पनि उहाँहरूलाई।
ग्रहण गर्नेछु र मलाई जुन सम्मान र जुन यो पद दिनुभएको छ, मैले पूर्ण आशा बोकेको छु मेरो पछाडि पछाडि तपाईँहरूले अवश्य नै साथ दिनुहुनेछ। किनभने तपाईँहरूको साथ बिना म एक्लै चार भन्ज्याङको अध्यक्ष भनेर हङकङ जस्तो यो हङकङको परिवेशमा अगाडि बढ्न अलि असमर्थ छु।